जब यहाँ धुवा उठ्छ अह अनि यसो बुझेको होइन, यो रिङ्गाउँ त दोहोरी साँझ भइसक्यो रहेछ। ह्याप्पी न्यु इयर सबैलाई मेरो तर्फबाट, हजुरको परिवार सहपरिवारलाई।
फाइनली मैले डिलिट गरेँ होइन।
डिलिट हान्दै दुईवटा नम्बर दुईवटै मोबाइलबाट। कङ्ग्रेचुलेसन्स।
Thank you. सुनेपछि यसरी सुन्नु कि तिमीलाई हाँसी देऊ न लै।
चिकन साधेको फर्स्ट टाइम हो मैले यस्तो चिकन साधेको त सेतो पो छ, टेस्ट गरेर लौ।
हेलो गाइज, गुड मर्निङ, नमस्ते, सत श्री अकाल, के थियो र अरू, आदाब, के के हुन्छ सबै होइन। अनि हामी चाहिँ खानासाना खाएर कति बजी, अहिले चाहिँ 1 बज्न लागेको छ। यसो बाहिरतिर जान लाग्यो। हालाकि मौसम यस्तो चिसो छ, यस्तो चिसो छ, कुरै छोडौँ। Then यस्तो कपाललाई चाहिँ यसो केयर गरिदिउँ न त, कति थोबडा मात्रै केयर गर्नु। हालाकि जति थोबडा केयर गरे पनि एट the end हुने त्यही नै हो, नजर लाग्नेहरूलाई लागि नै हाल्छ भने यस्तै हो। अनि त्यसपछि यसो
अब हामी घरबाट निस्किन लाग्छौँ। मेरो मम्मीले सोध्नु भएको थिएन गाइज, सोध्नु भयो एक्कासी, किनभने त्यो भन्दा
कहाँको भनेको जाउँ न त्यो गरेर छिटो छिटो साह्रो भनेको मेरो वाला त्यो।
गेट खोल्न लागेको थिएँ के? ए तिमी हौ असिस्टेन्ट मेरो ल। मेरो बहिनीलाई गेट खोल्दैछिन् गाइज। कट गर्छु कि ल त्यो पार्ट। गोरे जान लाग्यो क्या, काम छ सानो तिनो। Little little work. Gate एउटा नखोलौँ, दुइटै खोलौँ।
तिमीहरूले यो देखेको कस्तो भयो भन्दा स्वेटर जस्तो देखियो यो चाहिँ हुनाले त्यो हाइनेक टाइपको होइन कि स्वेटर टाइप के हो त हजुर।
पकड। अर्को उल लगाएको छिन्।
कताको साइड मैया?
मैया अँ भाउजू भनौँ अब।
हाम्रोतिर नानीलाई मैया भन्छ के कस्तो हो गाइस होइन। मेरो अब यो जाडोमा चाहिँ हल्का हल्का त्यो यस्तो त्यो ब्लसहरू हुन्छ होइन, अलिकति चाहिँ त्यो नेचुरलवाला ब्लस चाहिँ निस्किन्छ। त्यही भएर झन् मलाई ब्लस थप्नु पनि पर्यो। अब यसमा बेसी ब्लस ओभर ब्लस भने त्यसमा मेरो के दोष भने के ल भन्नुहोस् त। ओइ गाउँ फर्किआए। मलाई गाना आउँदैन। जस्तै गाना गाए। एक ठाउँमा चाहिँ त्यो भएको थियो, बुझाएको थियो, त्यसो ठिकै थियो, तर कन्भिन्स चाहिँ अलिक नभएको हो कि भएको के हो कि भन्ने जस्तो भयो होइन। अर्को ठाउँमा पनि यसो बुझौँ, then के कस्तो हुँदो रहेछ। यस्तो हुनु पऱ्यो कि गएपछि त मान्छेले चाहिँ यसरी कन्भिन्स गरेर कि म त अहिले भर्खरै गर्छु भन्नेतिर त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ कि। त्यही भएर चाहिँ बोउलाई यस्तो देखिया।
गाइस हामी माथि पनि बुझेर आयौँ, ठाउँ चाहिँ राम्रो छ। डेढ आज हेरेको छैन, आज गर्न सकिन्छ। बुद्धजी देख्न सक्छ, त्यो बर्गर हाउसको हो। ग्यालेक्सी फुटवेयर यति पश्चिम यति पश्चिम केही नै किने होइन। फेरि गाछौँ गाछौँ यसो टाइम पास गर्न आहा होइन, गयौँ भित्र जान्छौँ हेर्छौँ, सस्तो पनि हुन्छ राम्रो पनि हुन्छ, तर मन पर्दैन भन्ने भएको कि। त्यही हो चाहिँ हाम्रो अब अर्को घर बन्छ जस्तो छ चाँडै। त्यसैको साइडमा हामी ठुलो पसल खोल्छौँ हाम्रो सियान सोलको है। त्यही हो अब हामी गुड बाई। ए यस्तो फ्लो फ्लोमा फेरि हाम्रो धन्नो रानीलाई बिर्सिन्छौँ। यो गाडी फोहोर हेर्नु त, यो बाइक, यो स्कुटी हेर्नु नि, यो बाइक हेर्नु, कबाडी यस्तो देखाएन तर राम्रो होइन। यहाँ तिन तिनजनाले हाम्रो सिस्टरको बोटोक्स गरिदिइराख्नु भएको छ। यहाँ सिस्टरहरू सबै देखिनुहुन्छ, माइन्ड नगर्नु ला है है है। हस् भन्नु न ल, यतिको हुनुपर्छ कि अन्डरस्ट्यान्डिङ। कस्तो फिल भइरहेछ, दुखेछ? ओ nice. Guys after 10 minute हाम्रो यहाँ पोको परिसक्नु भएको छ। अलिकति दुलो, अलिकति दुलो, इग्नोर हान्नु ल। यहाँ अब कुर्दा कुर्दै पर्छ रात पनि भन्ने हुन्छ, तर केही छैन, कहिले कसो सेक्रिफाइस गर्नुपर्छ आफ्नो 3-4 घन्टा। क्रिम सुकिसकेपछि अब आइरोनिङ हुँदैछ यहाँ। जब यहाँ धुवा उठ्छ अह अनि ओ my कलाल, वाउ। देखाउन तिमी पनि इन्ट्रेस्टेड भयौ, देखाउनु न भन्छन् के फेरि। अब यता पनि धुवा उडेछ, हो हो, कपाल जलो साथीको, ओ my God. यो वाला पार्ट चाहिँ इन्ट्रेस्टिङ रहेछ कि है। अघि क्रिम लगाउँदा कस्तो बोरिङ भएको थियो, यहाँ त पुरै हेर कति भर्र धुवा उड्ने भने। गइजानु कोठै पुरै धुवै धुवा भएर अझै उडिरह गाह्रो हो। एकदमै एकदमै त्यो पुरै छोड भइसक्यो हाम्रो स्ट्रेट। यति कराउनु भयो, धेरै कपाल झरेको छैन, एक पाउ जति मात्रै झरे यो यही हो। हाम्रो यहाँ बाल वास हुन्छ, then hair ड्रायरले सुकाइन्छ, त्यसपछि सक्यो। आत्तिएँ म त आत्तिएँ। हाम्रो भाइलाई हेर्नु, त्यसपछि रिभिलिङ the final look. सिधै बाललाई हेर्नु, बाललाई पछाडिबाट देखाउँछु ल म।
यस, यही हो गाइज बोटक्स भनेको चाहिँ। कलर चाहिँ यस्तो मजाको राम्रो देखियो हो, साइनिङ। टिकटकर्सहरू फेरि यहाँ टिकटक बनाइराख्नु भएको छ। क्यामराम्यान हाम्रो बहिनी। ओहो नि स्टाइल त आमामा नि। उफ भाइ, स्माइल के स्माइल हो, गुड। बल्ल पो टिकटक पनि ए यस्तो राम्रो मान्छेले गराइदिएको, हामी पनि गइहाल्छौँ भन्छन्। यहाँ बिहाइन्ड the सिनको लागि हेर्नुहोस् त कस्तो आयो रे भगवान् नि। गाइज तल अँध्यारो भइसक्यो जस्तो छ, हामी घर जाँदैछौँ। आमामा नि पुरै के अरे त्यो यस्तो देखियो बाल त। यति भोक लाग्यो कि खाजासाजा खाएर निस्कियो। भ्लग चाहिँ बनाइएन, कति खाएको देखाउनु नजर लाग्यो, कहिले पेट दुख्छ फेरि। त्यही हो, अब चाहिँ हामी डेक लिन्छौँ, इफ बनेको भए, नत्र भने चाहिँ घर जान्छौँ, अँध्यारो भइसक्यो हो।
Hello guys, happy new year सबैजनालाई। त्यसपछि चाहिँ new इयरको टाइममा चाहिँ म नर्मली म पोखरामा चाहिँ मनाउँथेँ भने चाहिँ फिलहाल चाहिँ म चाहिँ अहिले दाङ छु, त्यही भएर चाहिँ दाङको पनि न्यु इयर चाहिँ कस्तो हुँदो रहेछ भनेर चाहिँ यसो हेरिदिउँ न त भने हामी निस्केका छौँ।
Happy new year guys, happy new year. बाबा एकछिन जान्ला छ भाइ, अरे गेट खुल्ला छोडिदिनु ल है है।
हालाकि कति दुईवटा कि तिनवटा भ्लग त एउटै ज्याकेटमा चाहिँ हाम्रो जान्छ होला होइन,
गाइज हिजो भर्खर धोएको होला।
तर हामीले धुलाइरहेको हो कि होइन, भित्रको त चेन्ज भइरहेको हुन्छ होइन। अब यो बाहिरको त अब यस्तै त हो नि, अब के आफ्नो बेइज्जत आफैले के गर्नु र नि।
6 बज्न लाग्छ, निस्किनु लाग्यो, किनभने चाहिँ उहाँलाई चाहिँ पोखरामा चाहिँ यस्तो ह्यापनिङ प्लेस, यता चाहिँ अलिकति त्यस्तो हुँदैन नि त घोराइतिर। अनि उसलाई चाहिँ के अरे लाइभ म्युजिक हेर्नु पर्ने रे, अनि कता हुन्छ के हुन्छ थाहा छैन, let's see, त्यही भएर निस्किनु लाग्यो। भएछ भने अलिकति दाङ घोराइको इज्जत बस्ने हो, नत्र भने त फेरि इज्जत डुब्नेवाला छ। त्यही हो, ह्याप्पी न्यु इयर सबैलाई मेरो तर्फबाट, हजुरको परिवार सहपरिवारलाई न्यु इयरको हार्दिक शुभकामना। And you wanna say something? केही भन्ने हो?
नाइ, मलाई के भन्नु, के मलाई के भन्नु छैन।
त्यही हो, ज्याकेट चाहिँ
कसैले मलाई के भन्नु छ भने चाहिँ प्लिज इनबक्स गर्नु होला मलाई चाहिँ, होइन भने कमेन्टमा चाहिँ कमेन्ट गरिदिनु छोडिदिनु होला, म बुझ्दैछु।
आउन त आइयो रिनगाउँ लज एन्ड बारमा, तर जुन हिसाबले बत्ती बन्द हो त्यो हिसाबले बन्द हो जस्तो हो। साथीलाई फेरि यस्तै हो, न्यु इयरको शुभकामना। आउनुहोस् हेरौँ।
एडभान्समा विस गर्दैनौ, एडभान्समा विस गर्दैनौ, बर्थडे विस गर्दैनौ।
के के विस गर्ने गरे हो त गएको साल।
कति बजा?
जुन हिसाबले हामी न्यु इयर मनाउन निस्के त्यो हिसाबले यहाँ केही नि हुन्न जस्तो छ। आज सब पोपट हुन्छ जस्तो छ। दोहोरी साँझ कि रिनगाउँ हो कि बुझ्नै गाह्रो पऱ्यो। यसो बुझेको होइन, यो रिनगाउँ त दोहोरी साँझ भइसक्यो रहेछ। अनि सोधेको चाहिँ उता के अरे दाउरातिर हुन्छ भने लाइभ म्युजिक, हामी जाँदै हौँ।
किन पोखरा भएन भनेर। गाइज हामी फाइनल्ली आइसक्यो दाउरामा चाहिँ। यहाँ चाहिँ छ अरे भनेर चाहिँ सुनेको थियो, अलिक त्यस्तो let's see के हुन्छ थाहा छैन, कस्तो हुन्छ नि थाहा छैन, फर्स्ट एक्सपिरियन्स के हुन्छ हेरौँ। कहाँ गयो मान्छे, गायब छ। यस्तो रहेछ है नजारा चाहिँ। छ्या, त्यो कस्तो नराम्रो देखिएको तिमी त।
यता साइड
ए एक नराम्रो देखिएको रहेछ। ल excuse me, excuse me, excuse me. Finally ठाउँ पनि पाएँ। ठाउँ चाहिँ अलिकति हेर्न लायकको छैन, अलिकति क्लिन भएपछि देखाउँला। ठाउँ चाहिँ पर्फेक्ट ठाउँ छ है, सबै कुरा देखिन्छ यहाँबाट चाहिँ।
यति गाह्रो भएको होइन ठाउँ खोज्न। हेर्नु यहाँ मेस देख्न सक्नुहुन्छ।
मैले
यहाँलाई लाइभ म्युजिक हेर्न मन भएको, डेक बजिरहेको त्यहाँ।
भर्खर के भन्छ अलिकति मेसी छ क्लिन के अरे क्लिन अघि नै भनिसकेको भने।
के त्यही भएर कुरा काटिदिएको तिम्रो। हेर्नु त यो दुईवटा हड्डी चपाएर छोडिदिएको। गाइज देख्न सक्नुहुन्छ त्यहाँ तयारी चल्दैछ, यही सुन्न आएको हो यो मान्छे। फाइनल्ली सुरु भयो हाम्रो म्युजिक है, देख्न सक्नुहुन्छ यताको चहल पहल। त्यही भयो, this is the reality. Finally आइपुग्नु भयो हाम्रो खाजा। छिटो खाऊ न, मुखबाट पानी आइसक्यो भनेको। गाइज चौचौ सक्यो, अरू केही नि आएन। म्याडमजीले केही भन्न चाहनुहुन्छ रे?
गाइस आज म न्यु इयरमा चाहिँ यस्तो राम्रो काम गरिरहेको छु होइन। मैले चाहिँ केही टाइम होइन, नर्मली एउटा कसैको चाहिँ नम्बर यसरी सेभ गरेर राखिरहेको थिएँ होइन, तर आज फाइनली मैले डिलिट गरेँ होइन।
आज फाइनल्ली डिलिट हान्दै दुईवटा नम्बर दुईवटै मोबाइलबाट। कङ्ग्रेचुलेसन्स।
Thank you.
Well done. चिसो भयो हात।
मलाई नम्बर याद पनि छैन होइन, नम्बर कन्ठै छैन र पनि
भर्खरको भर्खर डिलिट गरिदिनु भयो। अब इग्नोर हान्नुहोस् यहाँलाई, किनभने केही नि आएन, भोक ला। त्यहाँ अब अर्को गाना बज्छ कि क्या हो।
हाम्रो चाहिँ के आयो?
जे मन पर्दैन त्यही छ तिम्रो बेसी।
हो।
फ्राइड राइस आउँछ, त्यही सोच्न। बिसना भात खाए जस्तो छ यहाँ, अलिकति भुटे भात खाए जस्तो।
मिठै छ।
सिस्टरको डिमान्ड सुरु हुन लाग्यो गाइज।
सुरु भयो, let's see, गाइदिन्छ गाइदिन्छ थाहा छैन।
तुमसे ही भन्नेवाला पोखरामा सुनेको थिएँ होइन, यो जब वी मेटवाला यहाँ पनि गाउन लगाउँला, let's see.
We मेटवाला नै हो।
त्यही हो कि? अँ त्यही। Let's see, गायो भने हामी देखाउँला ल।
गाना ल।
गाइस, अघि भर्खर नम्बर डिलिट भएको थियो। के भयो? गाइस, गाह्रो गाह्रो। She is more than happy. ए यो देख्न सक्नुहुन्छ ग्लो। चिकन साधेको फर्स्ट टाइम हो यो, मैले यस्तो चिकन साधेको त सेतो पो छ, टेस्ट गरेर लौ। ओए, बनाइ अलिक खान पनि डर लाग्छ भनेको। बिमारले खाने जस्तो यो त। अनि यो काँटा चम्चा नदिएर यो कसले दिन्छ कि भने? यो मान्छे टल्क्यो, म कालो देखेछु।
मेरो गाना होइन, दुईवटा भाइहरूलाई भनिसकेँ, रिक्वेस्ट गरिसकेँ होइन, उहाँसम्म चाहिँ पुऱ्याइदियो भने लास्टमा उहाँ गायब हुनुहुन्छ उहाँको सिङ्गरजी चाहिँ। घर जाने टाइम भइसक्यो होइन, अब झन् एउटा मेरोवाला फेभरेटवाला गाना चाहिँ सुनेर जाऊँ भने।
भाइ चाहिँ गयो है भन्न, let's see गाउँछन् कि नै, आउँछ कि नै। यहाँ म्याडमजी यो नसुन्दासम्म घर नजाने भनेर निद लागिसक्यो मान्छेलाई यहाँ। गाइज, हामी रेडी पोजिसन गरिसकेको छौँ बाइक लिनलाई। ल।
तुमसे ही दिन होता है, सुर में ही समाती है, तुमसे ही, तुमसे ही। यही गाना हो भनेको चाहिँ।
गाइज, यति चिसो हो कि देख्नु यहाँ।
ए, देखियो। होइन, यस्तो हो कि हामीले नर्मली एउटा केही भएको थियो जहाँ चाहिँ हर्लिक्सलाई चाहिँ हलिसतिर गएको थियौँ होइन, अनि आज फेरि उहाँले चाहिँ बिर्सिसलाई विशेष भएको छ कि
बियरको विशेष, विशेष त्यो भएको कि हिजो राति के अरे भाइले बर्थडे आउने कहिले कहिले हिजो राति 12 बजे विस गरिदिएको होइन, अनि पछि रिप्लाई गर्दै थिएँ मैले उसको आइडीबाट, अनि के अरे बर्थडे बिर्सिस क्या लेख्न खोजेको, विशेष क्या भएको कि विशेष।
त्यो भएको। त्यो भएको।
त्यही भएर हामी हाँसिरहेको थियौँ, यसो रेकर्ड गरिदिएको।
टोपी फुकाल्नु भयो, क्याप लाउनु भयो थियो, क्याप निकाल्नु भयो टाउकोबाट।
एउटा गाना सुन्नलाई हामी बसेको रे काठिँदै, पुरै छोड्नु कि हात लग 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 भन्छ।
बिलतिर पनि लगभग 15-20 मिनटभन्दा बेसी भइसक्यो होला।
उठाइदिन्छन् भनेर बिल राखेर बसेछौँ हामी यहाँ पछाडि।
माथि बस्नु भएको छ।
माथि बस्नु भएको हामी नि हो, माथि बस्नु भएको।
हामीलाई भनेको म त लजाउँछु यसरी त।
ब्युटिफुल ब्युटिफुल मान्छेहरू बस्नु भएको छ माथि। उहाँको लागि स्पेसल गीत छ।
Oh my God.
हामीले भुलेको होला, त्यसको मिस्टेक।
डगमगायो होला। होता है, सुर में समाती है, तुमसे ही, you, only you, okay?
Wow. Nice.
Finally होइन, गीत गाना सुन्यो, राम्रो पनि।
जाने
अब हामी घर जान्छौँ, बाई बाई। एकछिन बस्नुपर्छ होइन, बेइज्जत हुन्छ नत्र पनि। जाने भनेको पनि कति आधी घन्टा, आधी घन्टा होइन, 5-10 मिनटभन्दा एक्स्ट्रा बेसी भइसक्यो। यहीँ छौँ होइन, गाना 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 भन्दा भन्दा यस्तो छ फेरि गानासँग किन गाना सुन्दै नसुन्नु, सुनेपछि यसरी सुन्नु कि तिमीलाई हाँसी देऊ न लै लै मुसु मुसु हाँसी देऊ, हाँसी देऊ न लै लै मुसु मुसु हाँसी।
आउनु पर्यो अरे होइन। सो हामीले पनि गाउन लागेको छौँ। हालाकि मलाई लिरिक्समा केही पनि आउँदैन। देऊ न लै लै मुसु मुसु हाँसी देऊ, मुसु हाँसी देऊ न लै लै मुसु मुसु हाँसी देऊ।
आवाजै सुनेन मैले।
म त गाइरहेको थिएँ, हामी त गाइरहेकै हो हेर्ने, हामीले त गाइरहेकै हो। यस्तो भ्लगरको फोन त यस्तो भयो कि पोखराबाट स्टोरेज फुल भएको हो आजसम्म भइरह। हामी चाहिँ घर जान निस्किसक्यौँ फाइनली। बेसी गाना सुन्यो भने चाहिँ यस्तो प्रब्लम हुन्छ, यहीँ बसिराख्नु जस्तो हुन्छ। त्यही भएर हामी चाहिँ घर जान लाग्यौँ। ल घर जान लाग्यो हो नि, फेरि धेरै बेर बसेको छैन।
जस्ट 9-10 मात्र बज्न।
9 बजीसम्म मात्रै हो बसेको चाहिँ। हामी चाहिँ घर आइपुग्न आँट्यौँ। बाटोमा बनाउँछु भन्दा त खासमा त आज बाटोमा कुहिरै नलग्या रहेछ के। खासमा कुहिरो देखाउँदै आउँछु भनेको यस्तो चिसो छ हेर्नुहोस् भन्दै प्लस नलग्या रहेछ। अब घर आइपुग्न लाग्यो। के भन्नु छ हजुरलाई?
यही हो आजको भ्लग यति नै हो। हजुरलाई राम्रो लाग्यो होला, लागेन कोही पनि।
आजको भ्लग यति नै हो। हजुरहरूलाई राम्रो लाग्यो होला, नराम्रो लाग्यो होला। अनि त्यसपछि
सो जबसम्म नयाँ भिडियो आउँदैन तबसम्म हाँस्दै रहनु, स्वस्थ रहनु, मस्त रहनु। See you soon next vlog. Bye bye, love you.
Okay, bye bye.